ल्याएको अहिलेसम्म भन्छ। उसको गृहमन्त्री पनि दुई दुई पटक भयो त, खै कहिले जीबी समातेर ल्याए सके जीबी ल्याउनलाई? अहिले चाहिँ है तिमीहरूका उसकै जीबी राई खोइ त्यसलाई समात भन्छ। त्यति बेला आफू गृहमन्त्री हुँदाखेरि कसलाई समातेर ल्याए, खोइ के गरे उनले?
गएर काठमाडौँसँग हामी गएर जीबी हामीलाई पैसा चाहिँदैन, जीबी राई पक्रिदिनुहोस् भने होइन सर सहयोगी, खोइ त हामीलाई त्यो गरिदिनु भएको
बरु काठमाडौँ ल्याएर भने हो, खोइ त उहाँले सक्नुभयो अहिलेसम्म पक्रिनुलाई?
त जहाँसम्म तपाईँको जस्ता त्यस्तै राख्नु होला भन्ने छ, अदालतको अपहेलना हुने विषय जस्ता त्यस्तै जाँदैन यदि छ भने, र कसैको व्यक्तिगत चरित्र हत्या हुने विषय छ भने पनि काटिन्छ, त्यो चाहिँ फेरि प्रश्न पारिहालौँ।
त्यो खै अहिलेसम्म हामी त्यस्तो बोलेको जस्तो छैन।
भन्नाले यति मात्रै यस्तो कस्तो देखाइन्छ भने, जस्तो हामीले फुलमाला लगाइदिन्छौँ भन्दाखेरि हामीले रविलाई फुलमाला लगाइदिन्छौँ भन्ने चाहिँ को अगाडि सहकारी पीडितले रविलाई फुलमाला लगाइदिन्छौँ भनेर जोडेर आउँछ, तर के विषयमा फुलमाला लगाइदिन्छ भन्ने त्यो चाहिँ आउँदैन क्या, त्यो चाहिँ कट कट कट
कतैबाट पनि जहाँसुकैबाट
अब उदाहरण जोडौँ, अस्ति हाम्रो रविजीको उसको
गरिन्छ।
अलि अगाडि आउनु।
चलिरहँदा हाम्रो सहकारी पीडितको तर्फबाट चाहिँ जाहेरीकर्ताको तर्फबाट चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको के त्रिपाठीजी हुनुहुन्थ्यो, उहाँले जोड्नु भएको विषय लास्टमा के आयो भने यसले सरकारमा फेरि जान्छ, प्रतिशत साँचेको चाहिँ यसले चाहिँ सबै खोतल्छ भनेर रविलाई चाहिँ कोच्न खोजिएको भनेर चाहिँ त्यहाँ यो नछोड्नु भनेर भन्ने कुरा आयो नि।
दिनेश त्रिपाठी
उहाँले हाम्रो जाहेरी रोकेको कुरा पनि त विषय त्यहाँ उठाउनु भएको थियो नि, यो मिडियामा किन नआएको? मिडियाले त्यो काटेर हालिन्छ क्या यहाँ चाहिँ त्यो प्रतिशत उहाँको चाहिँ विषय सबै फिल्टर
त्यो फिल्टर
फिल्टर हो नि, फिल्टर चाहिँ हुनु भएन क्या,
गरिँदो रहेछ। हो, यो चाहिँ पत्रकारितामा यो चाहिँ एकदम गलत छ। पीडितलाई चाहिँ यो पत्रकारिताबाट पनि यही विषयले चाहिँ समग्रमा नभनौँ, केही पत्रकारहरूले चाहिँ यो फिल्टर गरेर पीडितलाई पीडित बनाउने काम पनि गर्नुभएको छ होइन।
त्यो चाहिँ नगर्नु होला,
त्रिपाठीजीले सम्पूर्ण बोलेको भिडियो हाल्नुहोस् न,
जस्ताको तस्तै हालिदिनुहोस् के।
अनि कसले भन्छ तिनलाई रिप बल्ल, उनले सत्य कुरा बोलेका हुन् नि त्यहाँ होइन।
पत्रकार नि पीडित छन् क्या, तपाईँहरूले उताको भन्नुहुन्छ, उताकोले यताको भन्छ, हामीभन्दा पीडित को छ?
माघ 22 मा हालेको जाहेरी लुकाइएको हो यो देशमा, यो देशमा माघ
होइन।
हामीभन्दा पीडित को छ?
यस्तो तपाईँहरूले हामीसँग खिचेको भिडियो हाल्न नपर्ने कुरा काटेर हाल्नुपर्ने कुरा हालिदिनु भयो भने तपाईँहरू हामीबाट पीडित हुनुहुन्न,
22 मा हालेको जाहेरी लुकाइएको हो
नै पत्रकार सबैभन्दा पीडित के, उताकोले यताको भन्छ, यताकोले उताको
बुझ्नुभयो नि?
होइन।
भनिदिन्छ के।
हो, यहाँनिर पीडित किन हुनु पर्यो भने तपाईँले मैले बोलेको राम्रो कुरा हालिदिनु भएन भने तपाईँलाई मैले त गाली गर्छु, त्यो ठाउँमा तपाईँ पीडित सम्झिनु होला, त्यो पीडित होइन, तपाईँले अन्यथा गर्नुभएको हो नि, त्यो कुरा त बुझ्नु पर्यो नि। तर यहाँ त जस्ताको तस्तै ठिक छ, मैले तपाईँलाई गाली गरेको छु भने गाली गरेकै हालिदिनु न होइन, तर जे छ यथार्थ हालिदिनुहोस् क्या, सबै जनताले थाहा पाउनु पर्यो, यहाँ भ्रममा नपरुन् कोही जनता होइन। मैले नि यदि सूर्यदर्शन पीडित हुँदैन थियो र यो केस स्टोरी गर्दैन थिएँ होइन, लगभग केस चाहिँ स्टोरी गरे, रविजीलाई कतिचोटि भेटियो, गृह मन्त्रालयमा बोलाउनु भयो, जाहेरी फिर्ता लिई भन्ने पनि त उहाँ हो नि, उहाँको अगाडि म डिस्कस गर्न सक्छु। बस्नु भएको छ प्रतिभा रावलजी, उहाँहरू सम्पूर्ण हुनुहुन्छ, सम्पूर्ण हामी कतिजना थियौँ, उहाँ कतिजना ल अगाडि बसेर यो फाइनल गरौँ न, गृह मन्त्रालयमा त क्यामेरा नि होला नि अझ हामी बसेको ठाउँमा।
आँखा जुदाएर कुरा गर्न सिकिन्छ हामी।
त्यति बेला जाहेरी फिर्ता किन लियो भने पहिला चाहिँ जाहेरी देखाएन भनेर भनी पछाडि चाहिँ जाहेरी फिर्ता दियो भन्ने हुनै हुन्।
जाहेरी फिर्ता चाहिँ किन लिन भन्या, किन लिन भन्या? अनि हामीलाई जिरोको घन्टीघरमा राखेर जीबी राईले झोलाभरि पैसा लिएर आयो, सहकारीमा दीपक बोहरा भन्ने नाम लिनु भएको छ उहाँले, दीपक बोहरालाई लगाएर मैले छानबिन गर्न लगाएँ, कुनै पनि सहकारीमा समस्या थिएन। अनि गोर्खा मिडिया खोल्ने मलाई हुटुटी थियो, लगानी गरेँ खोलेँ, अहिले चाहिँ सहकारीबाट पैसा आएको थाहा थिएन, किन भन्या? यो पनि यथार्थ जनताले यो जान्न पर्छ क्या, यो एकदम जान्न पर्छ।
तर अब नाइ यो तहबाट अगाडि बढ्यो, नाइ तपाईँले भनेको तहबाट अगाडि बढिसक्यो क्या, यहाँ अदालत अगाडि छौँ हामी,
त्यो किन हो त्यो होइन, यस्तो जनतालाई भ्रममा त अलरेडी राखिएको छ नि त, जनतालाई
यो जनताले बुझ्नु पर्यो भने जनताको लागि भने हामीले त।
भन्न खोजेको के हो भने
यस्तो के भन्न खोजेको के भने जनतालाई चाहिँ एकदम होइन, मैले अदालतलाई भन्न खोजेँ, जनतालाई चाहिँ एकदम के जस्ताको तस्तै गरेर जनतालाई चाहिँ पुग्न पर्यो भन्ने म्यासेज चाहिँ पुग्नु पर्यो नि, जनतालाई यहाँ भ्रममा राखिएको छ नि।
अदालतको जिम्मा गरौँ क्या, अदालत गरौँ न, त्यो छ, तर के हो भन्ने कुरो अब अदालतले भन्छ त के, अब कसले भ्रममा राख्छ यहाँ?
हो अहिले त किन भन्दा उहाँले गोर्खा मिडिया खोल्नलाई चाहिँ पैसा लगानी गरे त हाम्रो अगाडि त झोलाभरि पैसा ल्याएको कुरा त थाहा थिएन सहकारीको भन्ने कुरा
अब अदालतलाई विश्वास गरौँ क्या
होइन, अब विषय के छ भने,
होइन, हामीले त अदालतलाई विश्वास गरेरै छोडेको।
अहिले अदालतमा आइसक्यो होइन, अदालतमा गइसकेको विषय
अब विषय के हो, अब विषय अहिले के हो भने अहिले विचाराधीन मुद्दा हो, अदालतमा आएको छ।
हो,
अहिले विचाराधीन मुद्दामा न पक्ष न विपक्ष कोही पनि बोल्न मिल्ने अवस्था छैन। म अदालतले हेर्छ, न म न तपाईँ न कोही एबिसिडी कोही पनि न्यायाधीश हुनुपर्ने अवस्था छैन।
अदालतले हेर्ला के हो।
सबैले हामीले के भनेका छौँ भने यही रासोपा पार्टीका कार्यकर्ता हुन् या अन्य कोही पनि हुन्, उहाँलाई पनि हामीले के भनेका छौँ भने पर्खनुहोस् न त, अदालतलाई पर्खौँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन। यो हामीले यो राज्य सरकारलाई, यो अहिलेको वर्तमान सरकारलाई दिएको जाहेरी होइन। रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेको सरकारलाई बुझाएको जाहेरी हो। कुरो यसरी बुझ्नुहोस् है, यो नेपाली काङ्ग्रेस र एमालेको अहिले सरकार छ नि, यो सरकार हुँदाखेरिको जाहेरी होइन। यो रवि लामिछानेकै सरकार हुँदा एमाले माओवादी र रासोपाको सरकार हुँदा हालेको जाहेरी हो। त्यो सरकारलाई पनि हामीले के भनेका थियौँ भने हाम्रो सहकारीको पैसा कहाँ कहाँ गएछ, हामी बिचल्लीमा पऱ्यौँ, हाम्रो पैसा अपचलन भयो, लौ न सरकार खोजेर फिर्ता दिलाइदेऊ भनेर हालेको जाहेरी हो।
त्यो भइसकेपछि अहिले सरकार परिवर्तन भएर यो सरकार आयो। अब हामीलाई जसरी भए पनि हाम्रो बचत फिर्ता दिलाइदेऊ भनेको कुरो अहिले अदालतसम्म आइपुगेको छ। अब हामीलाई के छ, जब यो न्याय दिने ठाउँमा आइसकेपछि न्याय पाइन्छ भनेर लागिरहेको अवस्थामा फेरि यी यस्ता व्यक्तिहरू आएर फेरि सहकारी पीडित मुर्दाबाद, अदालत यो मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानो जिन्दाबाद, फलानो हाई हाई भाइ भाइ गर्दा थोरै भए पनि अलिक चित्त त दुख्छ नि त।
त्यो तर न्यायलाई प्रभावित तपाईँले नै पार्न पाउनुहुन्न, उहाँहरूले नै गर्नु।
हामी भएन, पाउनु न, हामीले पनि गरेका छैनौँ। हामीले पनि न्यायालय प्रभाव पार्ने
हामी त दिनभरि चौरामा बसेको हो नि त।
अदालतलाई सम्मान गरौँ।
सम्मान गरौँ, प्रहरीहरूलाई हामीले धन्यवाद दिन्छौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ। जति पनि व्यक्तिले हाम्रो अनुसन्धान गरिदिनु भएको छ, प्रश्न बनाइदिनु भएको छ, बिगो कायम भएर आएको छ, अब हामी पनि अदालतको आदेश र अदालतको फैसलालाई कुरिरहेछौँ। त्यो भएर हाम्रो पनि आग्रह अनय विनय के हो भने जो जो व्यक्तिहरू आएर यसरी गर्नुहुन्छ उहाँलाई पनि नगरौँ, सभ्य बसौँ भन्ने मात्रै हाम्रो अनुरोध हो।
किरणजी, त्यो जीबी राई नआएको अवस्थामा तपाईँहरूले बचतकर्ताले चाहिँ रकम फिर्ता पाउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
धन्यवाद।
कतिको देख्नु भएको छ जीबी राईले आएन
जीबी राई नआए पनि पैसा फिर्ता पाउनु पर्यो। मैले आज पनि अवस्था के छ भने नि, अघि पनि मैले एक ठाउँमा भने, यो एउटा रुख हो, रुखको जरो होला जीबी राई, त्यो जरोबाट निस्किएका हाँगा बिगा आउने अदालत प्रहरीले अनुसन्धान गर्दै गर्दा अगाडि बढ्दै जाँदा जुन जुन हाँगा बिगा पात देखिन्छ तिनलाई त काटेर ल्याउनु पर्यो नि त, होइन?
अवस्था के छ? अवस्था
जो जोबाट एउटा आगोमा 10 करोड झुन्डिएछ, अर्को आगोमा 5 करोड झुन्डिएको होला, अर्को पातमा 2 करोड, अर्को पातमा 50 लाख होला, तिनलाई पनि छोड्ने कुरो त भएन नि। जीबी राई त खोज्दौला, सरकारले खोज्ला, ल्याउला, खन्ला, तर व्यक्तिगत अहिले प्रतिवादी जो जो बनेका छन् तिनबाट असुल उपर गरेर बचत फिर्ता गर्नु पर्यो नि। कि चाहिँ अब जीबी जहिले आउँछ तैँले कुरिरहने भनेर बचतकर्तालाई 10 वर्ष कुराउनु सरकारले मिल्दैन। त्यो भएर जो जो अहिले समातेका छन्, जो जो पक्राउ परेका छन्, जो जो कारागारमा छन्, तीबाट असुल उपर गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। र अहिले कास्की जिल्ला अदालतमा हिरासतबाट जो जो उपस्थित हुनुभएको छ यिनीहरूले खाए मासेको भोलि अदालतबाट प्रमाणित हुन्छ भने, है फेरि अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्माननीय अदालत अनुरोध हो।
जीबी राई अहिलेसम्म किन नसमातेको होला यो सरकारले?
अब यो कुरो जीबी राई किन नसमातेको भनेर हामीले के हुन्छ भने योभन्दा अगाडि 3-4वटा सरकार आए गए, 4-5 2-4वटा गृहमन्त्री परिवर्तन भए।
र अहिले शक्तिशाली सरकार छ नि त, दुई तिहाईको सरकार।
अब सुन, अब यो शक्ति र अशक्ति भन्दा पनि मेरो विचारमा नि जीबी राई समाउनलाई सबैभन्दा शक्तिशाली रवि थिए। जीबी राईको बारेमा रवि लामिछानेलाई जतिको थाहा पता अरू कसैलाई पनि थिएन, किन भन्दा उनी त एउटै थालमा खाएर एउटै बेडमा सुतेर पनि हिँडेका होला नि कुनै दिन। सहकार्य गरेर करोडौँ अरबौँ रुपियाँ एउटा कम्पनीमा सँगै लगानी गरेका मान्छे हुन् नि त। राज्यको शक्ति र नशक्ति भन्ने कुरो भएन, लुक्न चाहेर लुकाउन चाहे यसरी लुक्न सकिँदो रहेछ त। त्यो भएर त्यतिखेरदेखि नै कमजोर बनेको छ यो मुद्दा। त्यो भएर जीबी राई किन पक्रेनन्? हाम्रो काम के हो भने समाइदेऊ सरकार, जो आए पनि, जोसुकै गृहमन्त्री भयो राष्ट्रमन्त्री, विदेशको कुरो मिलाउने परराष्ट्र मन्त्री, समाएर ल्याउने आदेश दिने गृहमन्त्री, जोसुकै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भए पनि हाम्रो काम के हो भने ल्याइदेऊ पक्रिदेऊ भन्ने अनय विनय गर्ने काम हो। अहिलेको सरकारलाई पनि हामीले धरपकड गरिरहेछौँ। के अरे हाम्रो के अरे चाहिँ लेखक रमेश लेखकज्यूलाई भेटिएको छ, केपी ओलीलाई भेटिएको छ, उहाँले भन्नुभएको छ हामी गर्छौँ, हामी हल्ला गर्दैनौँ, हामी काम गर्छौँ भन्ने कुराको पनि प्रत्याभूति हामीलाई आएको छ। हामीलाई आशा विश्वास छ 2 वर्ष त हिँड्यो, अझ 2-4 महिना कुरौँ, अझ 1 वर्ष कुरौँ न त, सायद 1 वर्षभित्र यो सरकारै परिवर्तन भइसक्छ, कसलाई के थाहा छ? नेपालमा त त्यस्तो हुन्छ नि त। त्यो भएको हुनाले हामीले गर्ने भनेको अनय विनय हो। किन पक्रेनन् भनेर मैले कसरी जवाब दिने?
अनि तपाईँको बचत फिर्ता हुनु पर्यो पीडितहरू, त्यही हो नि त फाइनल कुरो।
हुनु पर्यो, जसलाई पक्रे पनि जे गरे पनि। अब जस्तो सबै 63 जना छन्, 63 जनालाई एउटै ठाउँमा ल्याएर उपस्थित गराउन दशौं वर्ष लाग्ला। के 10 वर्षसम्म हामी मरिरहने?
तर जीबी राईकै पैसा गएको AP1 टेलिभिजनका उसलाई प्रतिवेदनमै छ संसदीय छानबिन समितिको, त्यसमा तपाईँहरू किन बोल्नु भएको छैन? जीबी राईले नै पैसा लगेको भनेर प्रतिवेदनले बोलेको छ,
होइन, हामीले सबै ठाउँमा बोलेका छौँ, सबै ठाउँमा जो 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 छन्।
त्यसमा पनि तपाईँले दिनु पर्यो क्या।
अब जस्तो मेरो दुख्यो, मेरो शरीरमा दुख्यो भने मैले मलाई औषधि गर्ने हो एउटा कुरो। अब जस्तो अरू यो तपाईँले AP1 को कुरो छोडिदिउँ न, यहाँ अरू सहकारीको पनि कुरा आउँछन् होइन, अरू सहकारी अरू मान्छेका पनि कुरा आउँछन्, अन्य नेताका पनि आउँछन्।
छन् अन्य नेताको पनि नाम जोडिएको
जो सहकारीमा जुन मान्छे पीडित भएको छ त्यो मान्छे उफ्रिन कराउन जाने हो, त्यो मान्छेले जाहेरी हाल्ने हो। मैले आज यो ठाउँबाट बोल्दै गर्दा सम्पूर्ण देशकै भरिको सहकारीको बारेमा यो सन्देश जाला, तर त्यो सहकारीको मुद्दा त मैले हालिदिन मिल्दैन नि त हजुर।
छ, जीबी राई नै जोडिएको हुनाले मैले भनेको।
अनि त्यो भएर जीबी राई नै जोडियोस् या जोसुकै उपसभापति होस् या सदस्य अध्यक्ष जोसुकै जोडिए पनि छानबिन हुनु पर्यो। हिजो सत्यसाई सहकारीमा गुड फर पेमेन्ट भनेर मान्छे पनि बाहिर निस्केको अवस्था छ नि, तिनलाई यिनलाई यो दिमागमा आउँदैन? पैसा दिए त छुट्न पाइँदो रहेछ त, अनि यिनले गर्न मिल्दैन त्यो कुरा।
ती प्रतिवादीले गर्न मिल्दैन। सत्य सहकारीको भरत जङ्गममै गुठमा पेमेन्ट भने 1.5 करोड तिर छुट्न पाइँदो रहेछ त यो देशमा। यो चाहिँ चेतना यिनीहरूलाई छैन कि हामीलाई रुवाको रुवाई पीडित बनाएको बनाइ गर्ने, पावर सत्ताको भोग गर्ने, मान्छे उचाल्ने, हाई र बाई बाई गर्ने, पैसा चाहिँ तिर्नु पर्दैन।
त्यो सबैतिर हुनु पर्यो।
त्यसै गरी तिर्यो भने तपाईँहरू मुद्दा फिर्ता लिने हो,
हामी सहज गर्छौँ एकदम।
भएपछि पैसा आयो भने तपाईँहरू
ल भोलि पैसा तिर्नुहोस् न, मेरो खाता खुल्ला छ। हामीले सूर्योदय सहकारीका सम्पूर्ण प्रतिवादी सरकारी वकिल लगायत सबैलाई भनेका छौँ, साधारण सभा भएको छ, समिति बनाएको छौँ, खाता खुल्ला छ। भोलि पैसा हालेर पर्सि भाउचर ल्याउनुहोस् त। पीडितले कसरी जिन्दाबाद मुर्दाबाद गर्दछन् त्यतिखेर हेरौँला हामी कसरी जिन्दाबाद जिन्दाबाद भन्दा रहेछन्। किन भन्दा हामीलाई चाहिएको त हाम्रो पैसा हो नि, हामीलाई अरू के मतलब भर।
मुद्दा फिर्ता हुन्छ।
अनि
यो कन्डिसनमा मुद्दा फिर्ता हुन्छ,
मुद्दा फिर्ता हुन्छ पैसा आयो भने।
पैसा फिर्ता आयो भने मुद्दा फिर्ता नि लिन्छौँ।
एकदम
पैसा आयो भने।
दण्ड दिने काम सरकारको, त्यो त्यसै गर।
सरकारको हो।
हामीले हालेको मुद्दा चाहिँ पीडितले पैसा पाउन्, पीडितले मुद्दा फिर्ता पनि लिन्छ। त्यो जरिवाना उनीहरूले गरेको त सरकारले जानोस् होइन।
जान्नुहोस्,
किरणजी, जस्तो यो अध्यादेश जुन सरकारले ल्याएको छ, त्यो अध्यादेशले गर्दाखेरि चाहिँ पुरानो चाहिँ पैसा रवि लामिछानेले यो बचत रकम फिर्ता गर्ने भने फिर्ता हुँदैन भन्ने आयो भन्ने
अब यसो छ, अध्यादेश आयो, सदन पनि चलाएको छैन, यो विषयमा छलफल हुन अझै बाँकी होला। हामीले पनि भनिरहेछौँ, अध्यादेशमा भनिएको छ 5 लाख रुपियाँ फिर्ता दिने व्यवस्था गरिएको छ भनेको छ। हामीले पनि सरकारलाई क्वेसन गरेका छौँ, त्यो 5 लाख छिटो गरौँ, कहाँबाट गर्ने, कसरी ल्याउने हो, कसरी दिने हो, यो कुरोको पनि निर्णय हुनु पर्यो भनेर हामी पनि, हामीलाई चाहिएको पैसै हो, हामीले पनि भनिरहेछौँ। अब यो विषयको छलफल होला। कति मिडियामा देख्नु भएको छ अध्यादेश संशोधनका कुराहरू पनि आइसकेका छन्, कति विरोधका कुराहरू आइसकेका छन्। जसरी हुन्छ यहाँ न हामीले सबै राजनीतिक पार्टी कार्यकर्ता सबैलाई के भन्छौँ भने हामीलाई सहयोग गर्नुहोस् होइन, हामीले पैसा पाउनु पर्यो, हामी त्यसै बाटोमा उफ्रेको होइन। अध्यादेश ल्याएर ल्याउने कसरी हुन्छ, विधेयक बनाउने, के गर्ने, संविधान संशोधन गर्ने कसरी हुन्छ, पीडितले पैसा फिर्ता पाउनु पर्यो हजुर। त्यही भएर विरोध गरेर झन् अल्मल्याउने काम नगरौँ है।
किरणजी, तपाईँले जानकारी पाउनुभयो कि भएन? रवि लामिछानेको भनाइलाई उद्धृत गरेर अहिले सार्वजनिक के भइरहेछ भने म पक्राउ परेपछि आएको 2 दिनपछि आएको अध्यादेशले मलाई चाहिँ त्यो धरोटी के अरे बचत रकम फिर्ता गर्ने सुविधा छैन। सत्य साईको हजुर।
अब त्यो छ कि छैन भन्ने कुरो सरकारी वकिलसँग कोर्डिनेसन गरौँ, कानुनको ऊहरूसँग गरौँ। हामीले पनि सोधेका छौँ होइन, योभन्दा अगाडि मुद्दा दर्ता हुनुभन्दा अगाडि पनि हामीले परामर्श गरेका थियौँ, छ कि छैन भन्ने कुरोलाई पहिला झोलामा पैसा ल्याउनुहोस् न, भोलि त्यसपछि निर्णय गरौँला नि त है। हस्, नमस्कार।